अहिले हामी भनेको पोखराको फेवातालमा छौँ होइन।
फेवातालमा डुङ्गामा
ल मेरो केटी यहाँ चाहिँ फोन चाहिँ झर्नु भएन फेरि होइन, यहाँ दाइले चलाउँदै हुनुहुन्छ पुरा बिस्तारै। तर हामी पोखराको फेवातालको
माछा पक्र्न हिँडेको फेवातालमा।
माछा पक्रिन जान लागेको, माछा पक्रिने हो अनि खाने हो।
यसरी
होइन होइन, कस्तो रे
यसरी
यसरी त्यसो नगर्न। तालबराही मन्दिर, अब कहाँ छ तालबराही मन्दिर चाहिँ?
कोल्टिँदो रहेछ नि त्यस्तो।
ए त्यहाँ देखेको मन्दिर हो, पर देख्नुभयो नि धुवाँ उठ्दैछ नि त्यहाँ मन्दिर रहेछ तालबराही।
ऊ
हो त्यो तालबराही मन्दिरमा चाहिँ अब हामी जान लागेको होइन। यता देखिरह, यतापट्टि हो, त्यहाँ तालबराही मन्दिर रहेछ। डाँडा काँडा अँध्यारो अँध्यारो। कति बज्यो? 4:30 बज्यो होइन, 4:30 बजेको समय छ। चिसो चिसो हावाले हानिरहेको छ। मेरो केटी यहाँ मुसुक हाँस्दै चाहिँ पुरा घुम्न पायो भनेर पोखरा सिस्का बाजेको होइन।
मुसुक्क के खिच्दै हाँस्दैछु।
हाम्रो दाइले यहाँ पुरा चलाउँदै हुन्छ डुङ्गा होइन। अब यस्तै हो लाइफ, अब के गर्ने, अब चलिरहेको छ होइन। यो हेर्नु कति राम्रो देखिन्छ, आहा पहाड पर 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 पहाड, यो हो नि त तरिका होइन। केटी हाई गर्दै फेरि एकचोटि गुड, यस्तो गर्दै थम्स अप गर्दै या गुड, ठिकै छ।
सनसेट हुन लाग्यो।
सनसेट हुन लागेछ, अब सूर्य अस्त हुन लागिसकेको छ होइन। सूर्य भगवान् अब यहाँ जान जान लाग्नुभयो, हामी पनि अब यो गरेर चाहिँ जाने हो। होटल लिएको छ त्यहाँ रुममा, ए रुममा अरे रुम लिएको छ त्यहाँ होटलमा होइन। अनि जसै जसै गरेर अब काठमाडौँबाट पोखरा आइयो। अब बिचरा बुवाहरू उहाँ सामान लिनको लागि रेडी हुनुहुन्छ भोलि। सामान चाहिँ अब पठाइयो काठमाडौँबाट सिधै। अब पोखरा चाहिँ अब कहाँ सामानसँग जाने झ्याउ हुन्छ भनेर चाहिँ अनि बरु सामानहरू पठाएपछि ढुक्क हुन्छ, खाली हात भएपछि। खाली हात त के हुनु र, मसँग यो छ है, के को खाली हात हुनु, मसँग त झन् भारी भारी होइन, त्यही भएर ल यस्तै रहेछ।
भारी हात, भारी हात।
बेला बेला अँध्यारो अँध्यारो आउँदैछ, हेर्दाखेरि अलिक अप्ठ्यारो लाग्ला तपाईँहरूलाई। यो चाहिँ पछाडि सिन राम्रो आयो त्यहाँ, के हो त्यो यार पुरा ए त्यहाँबाट पनि डुङ्गा पाउनु रहेछ, त्यहाँ त टन्नै देखिन्छ पछाडिपट्टि हेर्दाखेरि।
त्यतैबाट त्यहाँबाट पनि डुङ्गा पाउँछ नि त हिँडेर।
ल हामी मन्दिर आउनु लाग्यो, मन्दिरमा 15-20 मिनट हाम्रो चाहिँ वेट हुँदो रहेछ, त्यहाँ कुरेर अनि फेरि फर्किहाल्ने हो। जे होस् एक घन्टाको चाहिँ के अरे कति रे 660। यहाँ आउनुभयो भने तपाईँले टिकट काट्नुपर्ने हुन्छ होइन, 660 रुपियाँ। 660मा चाहिँ तपाईँले चाहिँ एउटा डुङ्गा पाउनुहुन्छ। कतिजना हुन्छ, 4जना 5जना 6जना होइन, सेयरिङमा आए पनि भयो। 660मा चाहिँ तपाईँलाई एक घन्टा मजाले घुमाएर ल्याइदिनु रहेछ।
मन्दिर दर्शन गराइयो।
यहाँनिर सिस्टम राम्रो रहेछ। अनि फोटोसोटो खिच्नको लागि फेरि 30 रुपियाँ तिर्नुपर्ने रहेछ एकजनाको। त्यहाँ एउटा राम्रो राम्रो भ्युजहरू देखिँदो रहेछ, त्यहाँ चाहिँ 30 रुपियाँ तिरेपछि फोटोहरू खिच्न पाउने। बाहिर एउटा छ ठाउँ चाहिँ, त्यहाँबाट चाहिँ पाहाडहरू यताउता हुन्छ। ल अरू यस्तै हो दुःख सुख। अब अन्तिममा अब भयो कति बनाउने यस्तै रहेछ होइन। ल हाई गर्दै एकचोटि अन्तिममा, ए हाई रे अनि बाई गर्दै ल बाई, फेरि भेटौँ ल है त।
बाई नि अब त।